साँच्चै यो फिस्टीले भने जस्तो जात धर्म छुवाछुत यस्तो सबै हटेदेखि त हाम्रो गाउँमा सुनमा सुगन्ध भइहाल्छ नि है बहिनी।
होइन दाइ, यो कुसंस्कार, कुप्रथा, छुवाछुत, तल्लो जात भन्ने कुरा एक दिन न एक दिन त हटेर गइहाल्छ नि। हुन त हामी नेपाली नै हो नि, हामीलाई नेपाली भन्नलाई पनि अझ पनि लाज मानिरहेको अवस्था छ। हामीले लाज नमानिकन हामी नेपाली हो भन्दा केही फरक पर्दैन।
हो, तपाईँहरूले जस्तै अरूले नि यसरी कुरा बुझे त भइहाल्थ्यो नि। यस्तो कुरा कसैले बुझ्दैनन्। औषधि भए पो घोटेर खुवाउनु त। आज त्यो गाउँले प्रमुखकोमा नि होली खेल्न बोलाएको छ। साँच्ची मैले मेरो साथीहरूलाई नि बोलाएको छु, आज त्यतै जाउँ न त।
ए हो या, यो कति बोक्नु यो दुःखको भारी, साह्रै गह्रौँ भयो मलाई त।
दाइ, हामीले यो दुःख र अन्यायको भारी त एउटै पोको बनाएर एकै ठाउँमा बोकेको रहेछौँ नि, त्यही भएर पो हामीलाई गाह्रो हुँदो रहेछ त। कि अन्यायको पोको फ्याँक्नु पर्यो कि दुःखको पोको फ्याँक्नु पर्यो, दुईटामा एउटा त फ्याँक्नै पर्छ नि।
त्यसो भने यो अन्यायको पोकोलाई नै फाल्नुपर्छ। सबैले अन्यायको पोका चाहिँ फाल्नुपर्छ समाजमा। म त यो अन्यायको पोका यहीँ फालिराखेर जान्छु, अनि म चाहिँ हल्का हुन्छ होला। यो अन्यायको पोका त म यतै फालिरहेको छु। अब यो दुःखको पोका चाहिँ अलिक हलुङ बोक्छ।
हेर सीते, अब कति तनावमा मात्रै बसिराख्नु। आज त होली पूर्णि पनि हो, मजाले होली खेल्ने हो, रमाइलो गर्ने हो। ले भरौँ भर्ने हान्ने पर्छ आज टन्न भर्ने है, लोला भरेर मजाले बाटोमा हिँड्ने जति सबलाई हान्नुपर्छ हेर।
हो ल रे हो, पोहोर पनि खेल्लेन यार।
कुरो बुझेन?
बुझेँ ल रे बुझेँ।
अँ भयो पक। रबड कहाँ छ?
यहाँ छ यहाँ छ।
ए मजाले बाँड्नु पऱ्यो नि यार। अनि आज मजाले होली खेल्नुपर्छ यार, रमाइलो गर्नुपर्छ। कति तनावमा बस्नु है, सधैँ तनावमा बस्यो, सधैँ तनावमा बस्यो, कहिल्यै पनि रमाइलो छैन हाम्रो जिन्दगीमा यार।
हो ल रे हो,
आज चाहिँ मजाले खेल्ने होली, आज आउने जतिलाई हान्नुपर्छ लोलाले। कुरो बुझेन?
हान्नुपर्छ हान्नुपर्छ। पोहोर पनि खेल्लेन, यसपालि मजाले खेल्ने हो।
ले अर्को पनि ले भरौँ, ले हाल, ल हाल। हेर सीते, तिमीहरू चाहिँ राम्रोसँग खेल हेर है। म चाहिँ बाटोमा जुन चाहिँ राम्रो केटी आउँछ नि त्यसलाई चाहिँ यही लोलाले पड्काउँछु म।
हो ल रे हो, पोहोर पनि खेल्लेन, यसपालि मजाले खेल्ने, झाइ झगडा चाहिँ नगर्ने है ल रे।
ल अब म बाटोतिर जान्छु, यसो मान्छेहरू आउँछन् कि बाटोमा, अनि त्यहाँ गएपछि झ्याम झ्याम हाल्न मजा आउँछ। अब तँ चाहिँ यो भाँडासाँडा राखेर अनि आइज खेल्नलाई है। ल म गएँ बाटोतिर।
हस् हस्, ए म आउँदाखेरि म पनि हान्नुपर्छ है।
ए हान्नुपर्छ, आइज न, दुईजना मिलेर हानौँ न मजाले।
आज त होली पूर्णे पनि हो, गाउँले प्रमुख पनि घरमै होला, शुभकामना आदान प्रदान पनि हुन्छ, त्यहाँ जाने होइन?
हुन्छ नि त, ठुलो बडालाई भेट्नुको मजै अर्को हुन्छ। फेरि तपाईँले त कलाकार भनेर चिनिएको पनि छ। कतै भनसुन गरेर मलाई पनि सानोतिनो काम लगाइदिनु पर्यो।
लाउन पनि सक्छ, ल जाउँ नि त।
ल जाउँ।
हेर आज त होली हो, वर्ष दिनमा हुने चाड, मजाले मनाउनु पर्छ बुझिस् नि। केही सामान तयारी गरे होइन?
मलाई नि हद्दै रमाइलो लाग्छ क्या दाइ।
हो ल मजाले मनाउनु पर्छ है त।
हो, म पनि आज चाहिँ मजाले मनाउने होली। रङ पनि हाल्नु मिल्ने, होलीको बावनामा जता पाए त्यतै समात्नु पनि मिल्ने। यति गरेर म आज बेलुकै तराई जाने हो। अझै मधेसीनिर देख्नुभयो भने त तपाईँले ट्याक ट्याक जिब्रो पड्काउनुहुन्छ दाइ।
हो र।
हो त।
ए दिदी, के गर्दै हुनुहुन्छ?
ए तिमीहरू पो आयौ? कहिले आयौ नि सहरबाट? यहाँ आउन नि कसरी ल्याउनु पर्छ त? खै के ल्याउनु भयो खै हेरौँ त।
होइन नि दिदी, कसैले त पछि ल्याइहाल्छौ नि।
यो चाहिँ आज होली हो दिदी, अनि अरू बेला केटाहरूलाई हान्नु पाइँदैन, त्यही भएर होलीको सामान लिएर आएको। अरू बेला हान्न पाइँदैन त्यही भएर।
ए यो त बाहुनको छोरी भएर खुसीसँग पो हिँड्न थालेछ। तँ मेरो घर नछिर है।
तँ चाहिँ तामाङनी भएर के नापिस त? कुसुली चाहिँ मान्छे होइन र?
राम राम, यसले त मलाई तामाङनी पो भने है।
तामाङनीलाई तामाङनी त भन्ने हो नि, त जस्तो तामाङले त हामी बाहुनलाई पूजा गर्नुपर्छ। तेरीमा तामाङनी।
उपाध्याय बाहुनको छोरी भएर कुसुलीसँग हिँड्दो रहेछ। अहिले हाम्रो समाजले देख्यो भने यहाँ लामा पढाउनु पर्छ। तिमीहरू जस्तो हो जनै फुकालेर मासु र रक्सी खाने।
चुप लाग तिमीहरू, पहिला मेरो कुरा सुन। फिस्टी, त बाहुनीलाई बाहुनी भन्नु नहुने कि बाहुनको उपनाम छ अर्को? अनि जुना, त तामाङनीलाई तामाङनी भन्दा रिसाएर हुन्छ? मलाई पनि सबैले कुसेले भनिरहेछ त, म रिसाएको छु त? म कुसेलेलाई कुसेले भनेर रिसाएर हुन्छ त? बाहुनलाई बाहुन भन्नु पाउनुपर्छ, कामीलाई कामी भन्नु पाउनुपर्छ, दमाईलाई दमाई भन्नु पाउनुपर्छ, राईलाई राई भन्नु पाउनुपर्छ, सबैलाई आफ्नो जात हो भनेर भन्नु पाउनुपर्छ। नपाउने भनेको चाहिँ बरु त्यो जात यो जात भनेर भेदभाव चाहिँ गर्नु पाउँदैन। यसमा चाहिँ बरु सरकारले कारवाही गर्छ। र अर्को कुरा, मान्छे चन्द्रमा गएर बस्ती बसाइसकिसक्यो, हामी के तेरो घरभित्र छिर्नु नहुने? हिँड बहिनी जा, के हुँदो रहेछ। ल यहाँ बस त, तिमीलाई के भयो त?
केही भएन, अझै यो गाउँमा यस्तो कुराहरू छोड्नु भएको छैन।
खै तिमीहरूको कुरा सुन्दा त हो जस्तै लाग्यो। आफ्नो त केही पर्यो भने लामा पढाउनु पर्छ।
हो दिदी, अब यस्तो कुराको भण्डाफोर गर्नुपर्छ। जाउँ बरु गाउँले प्रमुखकोमा नै जाउँ।
जाउँ जाउँ।
खानु न पिनु हजुर पर्पुराेमा चिनाे।
आज त दाइ पनि आउनु भएन हेर साथी हो, कहाँ जानुभयो? होली खेल्न जानुभयो कि के हो? हो हो।
ढुकौँ साथी एकछिन, कति हिँड्नु उकालो यार, न दसैँमा छुट्टी छ, न तिहारमा छुट्टी छ, न होलीमा छुट्टी छ। बेकारमा खाइएछ यो पुलिसको जागिर यार, के गर्ने अब यो जागिर नखाएर के गर्नु?
खतम छ अहिले त।
यो जागिर खाएन भने आफ्नो जान परिवारहरू सबै छोडेर फेरि खाडीतिर लाग्नुपर्छ।
के गर्नु त सर, लट्ठी गुमाएर यही जागिर छोडौँ भने अरू जागिर मिल्दैन। के गर्नु त लट्ठी गुमाएर, आफ्नो त भूकम्पमा भत्केको घरको रात पनि आएन।
हुन त कति युवा युवतीहरू विदेश पलायन पनि भएका छन्, कतिको घरबार पनि बिग्रेको छ, कतिको सम्पत्ति मात्रै नभएर जिन्दगी नै लुटिएको छ यहाँ। त्योभन्दा त आफ्नै देशमा हामीले सेवा गरिरहेका छौँ।
हो नि सर, लट्ठी गुमाएर।
नघुमा यार, लट्ठी घुमाउँदा घुम्दा जिन्दगी जान लागिसक्यो, जाउँ हिँड, मलाई लाग्छ फेरि।
ल है केटा हो, आज होली चाहिँ बबालै खेल्नुपर्छ है।
आज राम्रो खेल्ने सिधै खेल्नुपर्छ है।
ए दिदी, केटाहरू पो आएछन्, हामीसँग नि लोला छ होइन? हानौँ न लोला।
हानु हानु
हानौँ हानौँ।
ओ केटा के हो?
लट्ठी गुमाएर ठोक्नु क्या हो सर?
ल जाउँ।
माऱ्यो नि बजियाहरूले होली दलेर गयो गुहार गुहार गुहार।
के भयो के भयो बहिनी, के भयो?
यहाँनिर त्यो बजियाहरूले होली दलेर गयो, हामीलाई साह्रै नराम्रो यस्तो बेरुपै पारिदियो।
कता कता गए कता गए?
यताबाट गयो सर, यताबाट जानु, तिनीहरूलाई समातेर ल्याउनु।
ल ठिक छ, तपाईँ गएर प्रमुखकोमा जाँदै गर्नुहोस्, हामी चाहिँ समातेर ल्याउँछौँ है त।
हस् सर हस्, जाउँ।
आज त होलीको दिन, मेरो पनि बिदा, गाउँले जनताहरू पनि सबै होली खेल्नु आउँछन् होला। कहिलेकाहीँ त यसो गाउँले जनतासँग पनि यसो मिलेर रुझाएर होली खेल्नु पर्ला।
जिते त
टुप्पी त अस्ति पनि केटी भनेर फुल दिएँ तै परिस, अहिले पनि लोला अनि केटी भनेर तै परिस। थुक्क गाईको अनुहार परे गोरु।
त मलाई गोरु भन्ने? भागेर मात्रै बचिस्, न त यसको ढाड सार खुस्काइदिन्थेँ म आज।
खानु न पिनु हजुर पर्पुराेमा चिनाे।
हेलो, आज मेरो पनि बिदाको दिन छ, गाउँलेहरू पनि सबै आउने भनेको छ होली खेल्नु। आउनुहोस् न त, घरमै बसौँ, आज रमाइलो गरौँ।
नमस्कार
नमस्कार नमस्कार, तपाईँहरू आइपुग्नु भयो?
हजुर। प्रमुखज्यूलाई एउटा होलीको शुभकामना है प्रमुखज्यू तपाईँलाई। ल धेरै धेरै होली।
ह्याप्पी होली।
धन्यवाद। तपाईँहरूलाई पनि अब यो होलीको तपाईँहरूलाई एउटा प्रसाद म पनि लगाइदिन्छु। ल आउनुहोस्। रमाइलो भयो है।
कस्तो रातो लाउनु नहुने, सबै केटाहरूले रातै रातो लगाएर कस्तो मर्न नसक्ने केटाहरू छन्। हट,
तपाईँले गर्दा त हो नि दाइ।
हो, तपाईँले गर्दा हो नि।
हो।
के मैले गर्दा? भोलि पर्सि तिमीहरू बिहे गरेर बच्चा पाउन नसक्ला, त्यो पनि मैले गर्दा भन्छौ? कुरा बुझेर मात्रै बोला है नानी हो, लाउरे जस्तो मान्छेलाई जे पाए त्यही भन्छौ।
ए छाला छेनी लाउरे नै आएछ, विकास गर्छु भन्थिस्, खोइ फ्याङ्रेको बहिनीले के पायो? विकास गर्छु भनेको होइन छाला छेनी लाउरे।
गाउँघरमा त लाउरे भएर चिन्छन्, तर यो जाँडेलाई कसरी थाहा भयो म पल्टनमा जुत्ता सिलाउने काम गर्छु भनेर?
के सोचेको छाला छेनी लाउरे?
सुलक जाँडे।
ठिक छ छाला छेनी लाउरे।
नमस्कार प्रमुखज्यू।
नमस्कार नमस्कार हजुर।
नमस्कार प्रमुखज्यू।
नमस्कार हजुर।
आज त होलीको दिन, शुभकामना आदान प्रदान गरौँ कि भनेर हामी प्रमुखज्यूका आएको, के कसो छ?
ए हस् त हस् हजुर, हस् नमस्कार। आज होलीको तपाईँहरूलाई पनि शुभकामना नै छ। तपाईँ त कलाकार जस्तो मान्छे, मेरो घरसम्म यति पाउ कष्ट गरेर आइदिनु भयो, यसमा साह्रै म त खुसी लाग्यो। ल
त्यस्तो कुरा नगर्नुहोस् प्रमुखज्यू, यो कुरा मलाई मन पर्दैन।
किन? कलाकार भनेको राष्ट्रको गहना होइन र?
देशको कलाकार गहना भएदेखि कानमा, नाकमा, गलामा गहना पहिरेर हिँडेको तपाईँले देख्नु भएको छ प्रमुखज्यू? कलाकारलाई तपाईँहरूले आजसम्म के गर्नु भएको छ? गर्नु भएको छ भने देखाउनुहोस्। केकमा पुरै नेपालको नक्सा बनाइदिएको भए तपाईँको के जान्थ्यो? राष्ट्रले कलाकारलाई गहना मान्छ भने, कथाकारले कथा लेख्छ भनेदेखि त्यसमा सरकारले मसी बनेर देखाओस्। हस्तकलाले हात चलाउँछ भनेदेखि त्यसमा सरकार औजार बनोस्। गायकहरूले गीत गाउँछ भनेदेखि त्यसको ताल सुर बनिदियोस् यो सरकार। यस्ता सबै कुरालाई साथ दिउन् सरकारले, अनि मात्रै राष्ट्रको गहना हो भन्नुलाई सुहाउँछ कलाकारलाई। आजसम्म देशको गहना तपाईँहरूलाई थाहा छ को छ भनेर? हेर्नुहोस्, यहाँ देशको गहना भनेको देशद्रोही, घुसखोरी, फटा गर्ने, ठग्ने मात्रै यहाँको देशको गहना भएको छ। तपाईँहरूलाई थाहा छ? जहाँ भ्रष्ट हुन्छ त्यहाँ सरकारको संरक्षण हुन्छ। कुरा बुझ्नुभयो? यहाँ कति भ्रष्टाचार भइरहेछ त्यो चाहिँ सरकारले पालिराख्ने, केकमा पुरा नक्सा नदेखाउने, अनि कलाकारलाई चाहिँ राष्ट्रको गहना भन्ने होइन त साथीहरू?
यो त साह्रै बकबक गरेर, खै मेरो बन्दुक कहाँ छ?
नजोगिनु नजोगिनु सरकार, तपाईँको बन्दुकको केही काम चल्दैन। त्यत्रो सिमानामा गोली चल्दाखेरि चाहिँ नि तपाईँको बन्दुक कहाँ गएको थियो? त्यत्रो सिमानामा अरूको गोली चलो, बन्दुक चलो, त्यति बेला तपाईँको बन्दुक कहाँ लुकाउनु भएको थियो? एउटा कुरा याद गर्नुहोस्, त्यही गोली र बन्दुक कसैले चलाउन जान्न भने त्यही गोली फर्केर आफैले लाग्छ।
नजानिकन गोली हान्नु भनेको आफैले लाग्नु हो।
हालेर बर्बाद गर्ने मान्छेहरूलाई।
चुप्ला तिमीहरू, सबैको कुरा मैले सुनिसकेँ, झगडा म मिलाउँछु।
के झगडा मिलाउँछ जाँडे?
हेर, होली खेल्नु भनेको अपराध होइन। आफू र आफन्त मिलेर खेल्यो भने रमाइलो हुन्छ होली। चिन्दै नचिनेको मान्छेलाई विध्वंस मचाउनु हुँदैन। अर्को कुरो, रङ छुँदै नछुने मान्छेलाई र नखेल्ने मान्छेलाई जबरजस्ती गर्यो भने सिधै कानुन लाग्छ। र धर्मको विषयमा मैले मान्ने धर्म ठुलो र तैँले मान्ने धर्म सानो भनेर कहिले विभेद हुँदैन। सबैको देवदेवता एउटै हुन्, मान्ने शैली मात्रै फरक हो। चार जात 36 वर्ण भन्ने भाषा बदलेर एउटा जाति एउटै देश, एउटा भाषा एउटै भेष बनाउनु पर्छ हामीले। यति नै बन्जेल हामी यो धर्मको दलदलबाट बाहिर निक्लिन सकिँदैनौँ।
सुन, अहिले म सबैलाई छाडिदिन्छु। अब यस्तो भयो भने चाहिँ कसैलाई बाँकी राख्ने छैन, याद गरिरहनुहोस्।
ठिक।